तर आज आएर उसले होइन आफ्नो गल्ती महसुस गर्यो, किशोर खतिवडासँग एकदम माफी माग्यो। धेरै दिनदेखि उहाँ ठुस्स परेर त इन्टरभ्यू दिएर देख्थेँ होइन, ए आथा था भने जस्तो टाइपको हुन्थ्यो, त्यही विश्वास गरेर हाले।
हो।
तर पछि यो केस बुझ्दै जाँदाखेरि होइन मलाई किशोर खतिवडाको गल्ती लागेन कि।
किन लागेन?
किन लागेन भने होइन, किशोर खतिवडाले जातपातको कुरा कहिले पनि उठाउँदैन। म आज पनि भन्दैछु, तिमीहरू मिल, जस्तै होइन सँगै यदि मनदेखि सँगै बस्नु छ भने नि सँगै बस होइन। अब यत्रो केस आइसक्यो होइन, यो चिजले त पछिसम्म असर पार्न सक्छ नि त। त्यो भने तिमीहरू यसमा हात मिलाएर अङ्गमाल गरेर छुट्यौ भन्ने हो कि मैले। दुईचोटि एबोर्सन गरिसक्यो भन्छ, तेस्रो बच्चा पेटमा छ भन्छ, छ भनेर भन्छ, त्यस्तो मान्छेलाई म उडाउन जान्छु होला त, मैले अरू कोही पाउँदैन र होइन।
अहिले छ भनेको छ।
अनि यो नाटकै हो नौटङ्की हो, म अब यो केसमा पर्दिनँ भनेर कति मिडियामा आयो भने किशोर खतिवडाद्वारा आत्महत्याको प्रयास भनेर, तर त्यो थिएन।
आयो त, हस्पिटलमै गएको देखिएको छ त।
हस्पिटलमा त गएको हो, तर होइन उहाँलाई अलिक प्रेसर हाई भएर गएको हो नि त। हामीलाई त डिप्रेसन होला जस्तो भइसक्यो, फ्रस्ट्रेट म आफै भइसकेँ। मलाई दिनमा 200 भन्दा बढी फोन आउँछ भने वास्तविक कुरा बुझेरै मैले किशोर खतिवडाको समर्थन गरेको हो होइन। तर आजबाट कोही मान्छेलाई गिराउनको लागि, कोही मान्छेलाई फसाउनको लागि होइन यति साह्रो पनि गिर्नुहुन्न। जस्तै दुलैकाण्ड आइरहेछ होइन, त्यो पनि नाटकै हो नौटङ्की नै हो भने अहिले प्रमाणित भइसक्यो। तेस्रो बच्चा छ कि भन्ने शङ्का थियो, त्यसको भविष्य के होला भन्ने थियो। मैले लक्ष्मी कदाललाई भनेको थिएँ, यदि तिमीहरूलाई त्यो बच्चा घाँडो हुन्छ भने त्यो बच्चा मलाई दियो पनि भनेको थिएँ।
त्यो कुरासम्म तपाईँले घोषणा गरेको हो?
मैले भनेको छु, लक्ष्मीले किशोरको बारेमा नबोल्ने, किशोरले लक्ष्मीको बारेमा नबोल्ने, त्यो सहमति भएको थियो। लक्ष्मी कदालले बोलिरहनु भएको छ।
हो हो।
किशोर खतिवडालाई दिनमा 2000 कल जान्छ, मलाई थाहा छ।
हो, त्यो त स्योर हो।
मलाई 200-300 कल आउँछ भने किशोर खतिवडालाई कति जान्छ होला। तर उहाँले होइन सबलाई के भन्नुभएको छ भने होइन हाम्रो सहमतिमा हामीले एकअर्काको बारेमा नबोल्ने भनेको छ, म त्यो बाचा तोड्न सक्दिनँ, म आउँदिनँ भन्नुभएको छ।
तर बाचा लक्ष्मीले किन तोड्नु भयो?
यस्तो केसमा अलिकति नडराउने, जेमा नि अलि हकी बोल्ने भने जय किशन बस्नेत हो, उहाँलाई भेट्नु, उहाँले यो केसमा मिलाउँछ भनेर त्यो भिलेन मान्छेले, खलनायकले मेरो नम्बर दिनुभएको रहेछ। तिम्रो साथमा म छु भने को भन भनेर, होइन धेरै मान्छे डराए सर, खै म त कसरी भनौँ।
उसको नाम लिँदाखेरि?
मसित मैले के भने होइन, चाहे जोसुकै डन होस्, नेता होस्, चाहे जोसुकै होस्, ल यो केसमा म छु भने होइन। अनि उहाँले नाम लिनुभयो, साँच्चीकै एकछिन चाहिँ म हाँसेँ कि फिल्म लाइनको मान्छे हो नि त, किशोर खतिवडा भन्नुभयो। अनि त्यसपछि त्यो फेरि यति कन्भर्सेसन लामो भइदियो कि 3 घन्टाको हामीले 5 भाग बनाउनु पऱ्यो।
हो।
त्यस्तो फोनको गफ हाल्यो भने त मसँग कति छ होला
फोन रेकर्ड तपाईँको फेरि लिभिङ टुगेदरै सुटिङ हुनु पर्ने फेरि।
फोन रेकर्ड। मैले उतै हो फिल्मको नाम लिभिङ टुगेदर छ। यो एकदमै नाटक भयो, नौटङ्की भयो। बिचमा कुरा आयो नि त, किशोर खतिवडाको गर्लफ्रेन्ड अब जयकिशनले उडाउने भयो भनेर। कति किशोर खतिवडा चलचित्र क्षेत्रको भयो, यो कारण अब हिरो भएपछि अलिकति हाइलाइट भइ नै हाल्छ।
एक्सपोज हुन्छ।
तर त लक्ष्मी कदालजी त कुनै कलाकार होइन नि त, सर्वसाधारणको गल्ती त हुँदो रहेछ नि त।
हो। जय कृष्णजी, स्वागत छ तपाईँलाई एकता नेपालमा।
धेरै धेरै धन्यवाद।
आराम हुन्छ?
आरामै छु, अलिकति घाइते अवस्थामा छु।
हो, घाइते भएको कुरा बाहिर जानकारी आएकोले गर्दा हजुरलाई मैले सुरुवात गरेको, अलिकति चोट पनि देखिएको छ हातमा, त्यो छ। किन यो अवस्थामा दर्जनाको अवस्था हुनुभएको खास के भएको?
होइन यो महिनै मलाई खै के हो के हो, यो 78 साल नफाक्ला जस्तो लागिसक्यो। किन थाहा छ, पहिला एकचोटि 78 सालको सुरुवातमै धुम्फोको सुटिङमा मेरो आँखा गयो, मेरो यो देब्रे आँखामा चाहिँ होइन त्यो बालुवा त्यो छुरी जस्तो बनाएर छिरेछ।
ओहो।
अनि फेरि अब अस्ति हिजो हो कि अस्ति हो, अस्ति एउटा त्यो सानो एउटा घटना घट्यो, त्यसमा मेरो दाहिने हातको साइली औँला अनि अलिअलि फेस अनि घुँडा चाहिँ ध्वस्तै भएको छ।
घट्नै घटेको हो यो?
घटना एक्सिडेन्ट भनौँ न।
ए ल ठिक छ। हजुर अहिले यस्तो चर्चामा हुनुहुन्छ, बेलामा चर्चा रहनुहुन्छ र अहिले वास्तविकता कुरा के गरौँ भनेदेखि हजुरको एउटा स्टार्टिङ तपाईँले इन्फर्मेसन पाए अनुसारको हाम्रो हजुरकै सहयात्री चर्चित नायक किशोर खतिवडा र उहाँसँग सम्बन्धित लक्ष्मी गदालको सम्बन्धको कुरा एकदम चरम चुल्ने कुरा हजुर सुरुवातदेखिको जानकार हुन्छ यसमा र वास्तविकता हो। आज अलिकति ट्विस्ट कुरा आएकोले गर्दा वास्तविकता के हो त भन्ने जनताको चासोलाई हामीले अगाडि बढ्नको लागि जानकारी तपाईँ वास्तविकता आउँछ भन्ने हिसाबमा हामी अगाडि आएका छौँ। खास सम्बन्ध के थियो थोरै चाहिँ जानकारी गराउनु न त, थाहा त छ तर थोरै चाहिँ ब्याकग्राउन्डमा।
होइन खासमा उनीहरू अब उनीहरूले भनेअनुसारले थाहा भएको हो होइन। उनीहरू 3 वर्षसँगै बसेको थियो अरे र यो कुरा सबभन्दा पहिला मलाई नै आएको थियो आउनु चाहिँ। तर मैले चाहिँ सुरुमा यो
सुरुमै तपाईँले आएको थियो? कसरी कहाँबाट सुरु आयो?
लक्ष्मी गदालजीले चाहिँ विभिन्न माध्यमबाट मेरो नम्बर पत्ता लगाउनु भएछ। उहाँ पहिला धेरै मिडियामा पनि जानुभएको रहेछ, उहाँ आफूले भन्नुभएको छ, मलाई पनि भन्नुभयो भने धेरै मिडियामा जानुभयो, फिल्म लाइनको धेरै मान्छेहरूलाई गुहार्नु भएछ, तर कसैले आँट गरेन यो गर्नलाई। अनि त्यसपछि एकजना भिलेनले चाहिँ लक्ष्मी कथालजीलाई यस्तो केसमा अलिकति नडराउने, जेमा नि अलि हकी बोल्ने भने जय किशन बस्नेत हो, उहाँलाई भेट्नु, उहाँले यो केसमा मिलाउँछ भनेर त्यो भिलेन मान्छेले खलनायकले मेरो नम्बर दिनुभएको रहेछ। अनि त्यसपछि उहाँले मलाई धेरैचोटि कल गर्नुभएको रहेछ, मैले नचिने नम्बर भएर उठाइनँ। पछि उहाँले मलाई म्यासेज गर्नुभयो। म्यासेज गरेपछि म त के होला भनेर मैले बोलाएँ। म चाहिँ मेरो
मेसेजमा के थियो?
जयकिशन सर, मैले धेरै दुःखका साथ तपाईँको नम्बर पत्ता लगाएको छु, तपाईँसँग मेरो एकदम इमर्जेन्सी काम छ, तपाईँलाई म एकचोटि भेट्न चाहन्छु भनेपछि म त के हो इमर्जेन्सी भनेपछि त होइन। त्यो तत्कालै मैले फोन गरेर, म त्यो बेला बागबजारमा धुम्फोको पोस्ट प्रोडक्सन कार्यमा थिएँ, मतलब सम्पादनको कार्य भइरहेको थियो मेरो, मैले तिनै बोलाएँ। मैले के सुरुमा चाहिँ के सोचेको थिएँ भने मैले त्यसकै अघिल्लो दिन चाहिँ नाटकै हो नौटङ्की नै हो भने मेरो नयाँ फिल्म, त्यो फिल्ममा चाहिँ म सम्पूर्ण नयाँ कलाकार खेलाउँछु भनेर लाइभमा भन्दा थिएँ मैले मोबाइल टिभीमा। मैले त्यही मध्ये त्यही क्रममा हजारौँ फोन आइरहेको थियो कि मैले एउटा विशाल गुप्ता भन्नेको नम्बर पनि दिइदिएको थिएँ। अनि त्यसपछि विशाल गुप्ता भन्ने मान्छे झन्डै झन्डै फ्रस्ट्रेसनै भएको थियो, बढी फोन आएर कि दिन रात फोन आउँथ्यो अरे। मैले त्यही क्रममा कहीँबाट नम्बर पत्ता लगाएर गरेँ, मैले सुरुमा चाहिँ त्यो सोचेको थिएँ कि बोलाएँ, पछि त केस अर्कै रहेछ।
हजुर।
सुरुमा लगभग लगभग मैले आधा घन्टा उहाँको कथा सुनेँ, तर उहाँले होइन किशोर खतिवडाको नाम लिनु भएको थिएन। मैले के भने ल यो केसमा ल त्यो केटा जोसुकै होस्
खासमा केस के भनेको थियो?
यही भनेको थियो। मलाई 3 वर्षसम्म, मलाई सुरुमा चाहिँ 3 वर्षसम्म मलाई यसरी लिभिङ रिलेसनमा बसेँ हामी, लिभिङ टुगेदरमा,
दुईजनाकै सहमतिमा?
त्यो लिभिङ टुगेदर भनेपछि सहमतिमै हो। अनि त्यसपछि अहिले आएर चाहिँ मेरो सबै पैसा खाइदिनु भयो, लाखौँ रुपियाँ गयो, घर गहना सुनहरू पनि धेरै खाइदिनु भयो, के के भन्यो। तिम्रो साथमा म छु भने को भन भने होइन धेरै मान्छे डराए सर, खै म त कसरी भनौँ।
उसको नाम लिँदाखेरि?
म चाहिँ मैले के भने होइन, चाहे जोसुकै डन होस्, नेता होस्, चाहे जोसुकै होस्, ल यो केसमा म छु भने होइन। अनि उहाँले नाम लिनुभयो, साँच्चीकै एकछिन चाहिँ म हाँसेँ कि फिल्म लाइनको मान्छे हो नि त, किशोर खतिवडा भन्नुभयो। त्यसपछि अनि मैले त्यही बेला फोन लगाएँ उसलाई, त्यो मेरो फोन उठेन। अनि पछि त्यहाँ मेरो एडिटर धुम्फोको सुभाष देवकोटा चाहिँ किशोर खतिवडाको एकदम मिल्ने साथी, मभन्दा पनि उहाँहरू हरेक दिन भेट हुन्छ कि। अनि त्यसपछि मैले सुभाषलाई भनेँ ल यसो यसो केस आयो, उसले पनि सुनिरहेको छ त्यहाँ। अनि यसो केस आयो कि यो मिडियामा आउनु दिनुहुन्न। त्यो बेलासम्म लक्ष्मी कदालले कालीमाटी चौकी, तिनकुने चौकी, यो टेकु परिसर सबमा निवेदन हालिसक्नु भएको रहेछ लिखित। अनि मैले चाहिँ यो सकेसम्म बाहिर मिलाउँ भनेर मैले 7-8 दिन त्यतिकै झुलाएँ।
हजुर,
झुलाएँ भने मतलब उनीहरूको सहमति होस् भनेर।
होस्, बाहिरै होस्।
किनभने भन्छ नि त लोग्ने स्वास्नीको झगडा परालको आगो, लिभिङ टुगेदरमा बस्यो भने 3 वर्षसम्म बसेपछि त होइन बुढाबुढी टाइपकै भयो, ल त्यो नभए नि गर्लफ्रेन्ड बोयफ्रेन्ड त हो भनेपछि आफू आफै एउटा रिसको तालमा जस्तै केही दिन अगाडिसम्म उहाँहरूसँगै थियो नि भनिरहनु भएको छ त्यो केटीले होइन, लक्ष्मी कदालले।
भयो।
अनि तेस्रो बच्चा पेटमा छ भन्ने शङ्का पनि छ भनिरहेको छ, भनेपछि त हालसालै छुट्यायो नि त उनीहरू। मैले चाहिँ के गरेँ भने सकेसम्म उनीहरू मिलोस् भनेर 4-5 दिन मैले टाइम दिएँ। अनि लक्ष्मी कदालजीले मलाई फोन गरिरहनुहुन्थ्यो, पख न पख सकेसम्म मिल तिमीहरू भनेर भन्थ्यो। उहाँ पनि पोजिटिभ नै हुनुहुन्थ्यो। तर पछि के भयो कुनै होइन, उहाँ अर्को मिडियाहरूमा जानुभयो। अनि त्यसपछि 2-3वटा मिडियामा आएपछि अरूले हालेपछि म चाहिँ किन हाल्नु होइन, होइन एउटा मोबाइल टिभी मलाई पनि चलाउनु छ होइन, यो त राम्रो कन्टेन्ट थियो।
हो।
मैले चाहेको भए यो 1 महिना अगाडिदेखि यो केस हालेर मोबाइल टिभीको भ्युज अथवा सब्सक्राइबर कति बढाउँथ्यो होला, तर मैले त्यो हालिनँ किनभने मलाई नै आएको थियो।
जबकि तपाईँलाई नै पहिला रिक्वेस्ट आएको थियो।
अनि मैले चाहिँ सकेसम्म यो नगरौँ नै भनिरहेको थिएँ। अनि त्यो भयो यसरी अब यो कुरा मिडियामा आइदियो, फेरि यो भिडियोहरू चल्थ्यो कि फेरि नेपालमा यस्तै भिडियो चल्छ होइन। अनि त्यसपछि चल्यो, चलेपछि हामीले किशोर र लक्ष्मीलाई सँगै राखेर हामीले हो हामीले पनि राख्यौँ।
त्यो माध्यम तपाईँ हो भेटाउने?
अनि त्यसपछि त्यो फेरि यति कन्भर्सेसन लामो भइदियो कि 3 घन्टाको हामीले 5 भाग बनाउनु पऱ्यो।
हो।
मैले त पुरै हालिदिनु लाग्थेँ एकैचोटि होइन, त्यो युट्युबले लिनै मानेन भने अपलोडै भएन, कहिले के हुन्छ कहिले के हुन्छ।
ओहो।
त्यसपछि हामीले टुक्रा टुक्रा पारेर हाल्यौँ। र अन्तिममा के भयो भने किशोर खतिवडाले स्वीकार्ने भन्ने कुरा भयो, त्यो पनि राम्रै हो। तर मेरो आफ्नो भनाइ चाहिँ के थियो भने यत्रो के छताछुल्लो भइसक्यो मिडियामै, उनीहरू मिलेर बिहा गऱ्यो भने पनि राम्रो होला जस्तो चाहिँ मलाई लाग्दैन कि
स्वीकार्ने कुरामा स्वीकार्ने भन्दा भन्दै बिचमा किशोरजीले म आत्महत्या गर्छु अब पनि भन्नुभएको थियो नि त, त्यसलाई स्वीकार्ने भन्ने र?
होइन। त्यो अलिअलि त्यो मान्छे फ्रस्ट्रेसन भइहाल्छ, किनभने एउटा हिरो मान्छे, एउटा ए लिस्टेड हिरो हो किशोर खतिवडा होइन, नेपालमा अलिक चलिरहेको हिरोहरू मध्येमै पर्छ उहाँ पनि। अनि एउटा त्यो अकस्मात यस्तो आइदिएपछि अलिअलि मान्छे फ्रस्ट्रेसन हुन्छ होइन। कति मिडियामा आयो पनि किशोर खतिवडाद्वारा आत्महत्याको प्रयास भनेर, तर त्यो थिएन।
आयो त, हस्पिटलमै गएको देखिएको छ त।
हस्पिटलमा त गएको हो तर होइन उहाँलाई अलिक प्रेसर हाई भएर गएको हो नि त। तर
ए यसैको समस्या, यही डिप्रेसनको समस्या अथवा यही केसको समस्या?
होला अब नि यत्रो केस आएको छैन, हामीलाई त डिप्रेसन होला जस्तो भइसक्यो, फ्रस्ट्रेसन म आफै भइसकेँ। मलाई दिनमा 200 भन्दा बढी फोन आउँछ अरे इन्टरभ्यूको लागि। अनि त्यसपछि किशोर खतिवडालाई कति आयो होला आफै विचार गर्नु न, आजबाट त मोबाइल नै अफ गरेर बसिरहेको छ। अनि त्यो छ। अनि कति इन्टरभ्यूमा मान्छेहरूले बिचमै फोन गरिदिन्छ, उसलाई थाहा हुँदैन, क्यामेरा रेकर्ड भइरहेको हुन्छ। त्यस्तो फोनको गफ हाल्यो भने त मसँग कति छ होला
फोन रेकर्ड।
फोन रेकर्ड त्यो त हाल्न मिलेन नि त। यो सकेसम्म मिलाउनतिर लाग्नुपर्छ। अर्को कुरा म के भन्छु भने जस्तै तेस्रो बच्चा छ भने शङ्का जुन लक्ष्मी गदालजीले गरिरहनु भएको थियो नि त,
दुईवटा चाहिँ गर्भपतन गरिएको भन्ने वास्तविकता भन्नुभएको छ उहाँले।
गरिएको भनेर उहाँले एकतर्फी रूपमा भन्नुभएको थियो।
हो रहेछ, तपाईँले त अलिकति नजिकबाट देख्नु नि हो रहेछ।
हामीलाई होइन, मलाई थाहा छैन, मैले लक्ष्मी गदाललाई एक केसबाट चिने हुँ, किशोर खतिवडालाई चिने मैले 18-20 वर्ष भइसक्यो।
होइन, उहाँसँग नजिक हुनुभयो, अस्ति अन्तर्वार्ता नजिकै हुनुभयो, त्यो हिसाबमा उहाँको एक्सप्रेसन र उहाँको वास्तविकता पीडामा हो त भन्ने कुरामा एउटा अनुमान।
होइन, अहिले होइन भाइरल हुनको लागि मिडियामा मान्छेले अनेक नाटक गर्छन् होइन, म कसैको विश्वास गर्दिनँ। जस्तै अब
लक्ष्मीको विश्वास गर्नु न तपाईँ, उहाँले यत्रो भनेको लक्ष्मीजीले भनेको कुरा विश्वास केही गर्नुहुन्न,
विश्वास गरेर त हालिदिएँ मोबाइल टिभीमा, विश्वास गरेर हाले हो,
तर उहाँले भनेका हिंसा पीडा म पीडित भएँ भन्ने कुरामा चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
त्यही विश्वास गरेर हाले। तर पछि यो केस बुझ्दै जाँदाखेरि होइन मलाई किशोर खतिवडाको गल्ती लागेन कि।
किन लागेन?
किन लागेन भने होइन, किशोर खतिवडाले जातपातको कुरा कहिले पनि उठाउँदैन, त्यो मलाई थाहा छ। उसले चाहे हामी त्यत्तिकै बसिरहेको बेला त उसले कुरा उठाउँदैन, कसैले गर्यो भने त्यहाँ गाली गर्छ भने उसले सार्वजनिक ठाउँमा अथवा होइन म्यासेजमा यो जातको कुरा उठायो भने म विश्वास गर्दिनँ पहिलो।
तर लक्ष्मीले त जातकै आधारमा मलाई यस्तो गरेको होला भनेर आरोप लाउनु भएको छ नि।
यही रिस उठ्यो। त्यसपछि म लक्ष्मी गदालको अपोजिटमा गएँ, म किशोर खतिवडाको समर्थनमा गएँ। एउटा कोही मान्छेलाई गिराउनको लागि, कोही मान्छेलाई फसाउनको लागि होइन यति साह्रो पनि गिर्नुहुन्न। जस्तै दुलैकाण्ड आइरहेछ होइन, त्यो पनि नाटकै हो, नौटङ्की नै हो भने अहिले प्रमाणित भइसकेको छ।
दुलै भएर गएँ नि त म त भद्रकाली मन्दिरमा।
पछि गइन् नि त, त्यो मान्छेलाई फसाउन धेरै जानु मिल्छ।
किशोरजीले त बिहे गर्छु लु आउनुहोस् भनेको रहेछ नि त।
त्यो दिनको कुरो होइन नि त, त्यो पछिको कुरा हो नि त, त्यो दिनको कुरा होइन
किशोरजीले तपाईँ जानुहोस् म आउँदैछु आउँदैछु भनेर वेटिङ फोन कराहरू।
त्यो 2 दिन अगाडिको कुरा हो। हाम्रो इन्टरभ्यू जुन मोबाइल टिभीमा आएको इन्टरभ्यू छ, उनीहरू दुईजनाको कन्भर्सेसन, त्यसको भोलिपल्ट 10 बजे बिहा हुने कुरा थियो।
हो हो।
त्यो दुईजना कन्भर्सेसन हुँदाखेरि म आफै पनि थिइनँ, म लिभिङ टुगेदरको सुटिङमा थिएँ। मैले पहिलो इन्टरभ्यू हेरेँ, मैले उतै हो, फिल्मको नाम लिभिङ टुगेदरै छ।
तपाईँको फेरि लिभिङ टुगेदरै सुटिङ हुनु पर्ने फेरि।
मान्छेले त्यही स्टोरी भन्ठान्ला न, होइन, लिभिङ टुगेदर 3-4 महिना अगाडि नै सुटिङ सुरु भयो हो।
केस पनि त्यस्तै आयो।
अनि त्यस्तै आयो होइन, त्यस्तै आयो।
ठिक छ, हजुरले भने जस्तै ल बिहे गर्नका लागि सहमति त किशोरजीले हुनुभएको रहेछ नि त।
अब
नबेहुली हुन किन गयो नि त त्यो चेली लक्ष्मीजी?
मलाई थाहा छैन त, उहाँलाई पनि सोध्नुपर्छ। उहाँले
देख्नुभयो नि तपाईँ स्टार्टिङदेखि एउटा अनुसन्धानकर्ताको नाताले, एउटा किशोरजीको सहकर्मीको नाताले, ल चर्चित नायक जब कि तपाईँबाट केही सन्देश पाएका छन् जनताले, त्यहाँ तपाईँले त वास्तविकता कुरा भन्नु पऱ्यो नि।
मैले वास्तविक कुरा भनिरहेको छु, वास्तविक कुरा बुझेरै मैले किशोर खतिवडाको समर्थन गरेको हो होइन। तर आजबाट लक्ष्मी घतानी पनि उहाँले पनि आफ्नो गल्ती महसुस गर्नुभएछ, नयाँ कुरा आयो।
हो, आज नयाँ कुरा आयो, महसुस गर्नुभयो, तर यत्रो दिनसम्म किन मान्छेलाई आत्महत्या गर्ने सम्म अवस्था मनमा लाग्ने, डिप्रेसनमा पार्ने कुरा किन भएछ?
यो चिज अपराध हो। मैले यही बारेमा कतिचोटि मैले मोबाइल टिभीमा लाइभ आएको छु, कहीँ मिडियामा आएर बोलेको छु होइन। यो एकदमै नाटक भयो, नौटङ्की भयो। यो चिजले होइन धेरै चिज हुनसक्छ।
आज त खुलेआम लक्ष्मीजी त मजाले चाहिँ राम्री भएर चाहिँ स्टुडियोमा बोलिरहनु भएको छ कि मैले गल्ती गरेछु, मलाई कसैले उचालिदियो, मलाई कसैले उकास दियो भन्नु यस्तो पनि तरिका हुन्छ त भन्नुभएको छ नि मैले त।
उचाल्यो भनेर उचालिनु हुँदैन भन्नुभएको छ। मैले अहिले मलाई भर्खरै अफिसमा होइन 5-7वटा मिडिया आउनु भएको थियो, कहाँबाट पत्ता लगाउनु भएको छ अफिस। अनि त्यसपछि अनि मैले मोबाइल टिभीमा लाइभ पनि गरिदिएको थिएँ। अनि त्यसपछि त्यो बेला उहाँले, मैले त्यो भिडियो हेरेको थिइनँ, उहाँले देखाउनु भयो एकजना के एउटा मिडियाको के अरे उहाँको नाम मैले बिर्सेँ, तपाईँले चिन्नुहुन्छ, मैले नाम बिर्सेँ। उहाँले के अरे सर पहिला यो भिडियो हेर्नुहोस् भन्नुभयो। ल 20-22 मिनट कतिको थियो भिडियो, मैले पुरै हेरेँ, मलाई खुसी लाग्यो। मैले लक्ष्मी गदाललाई मैले म्यासेज पनि पठाइदिएँ, मैले के अरे होइन आजको तिम्रो इन्टरभ्यू हेरेर मलाई साह्रै खुसी लाग्यो, म आज पनि भन्दैछु तिमीहरू मिल, जस्तै होइन सँगै यदि मनदेखि सँगै बस्नु छ भने नि सँगै बस होइन।
के भनेर पठाउनु?
अब यत्रो केस आइसक्यो होइन, यो चिजले त पछिसम्म असर पार्न सक्छ नि त। त्यो हो भने तिमीहरू एकदम हात मिलाएर अङ्गमाल गरेर छुट्यौ भन्ने हो कि मैले त सुरुदेखि यही कुरा भनिरहेको छु। तर यहाँ कसैले उचाल्यो भन्दैमा उचालिने एउटा यो प्रेम कथा मात्र हो, यो जातको कुरा निस्केको छ यो कुराले होइन। जस्तै किशोर खतिवडा बाहुनको छोरो भयो, ऊ जस्तै उसले दलित भनिरहेछ, अनि यो हुँदै नभएको कुरा जातीयताको कुरा उठाउनु त यो त अपराध हो नि।
हो, दलित भनिरहेको छ।
मैले त कति इन्टरभ्यू भनेको छु, यस्तो चिज कहिले उठाउँछ भने त्यसलाई तुरुन्तै कारवाही गर्नुपर्छ। हाम्रो संविधानमा नै लेखेको छ कि होइन, यो जातपातको कुरा लिएर धर्मको कुरा लिएर यदि कसैले कसैलाई जुधाउँछ भने त्यसले हदैसम्मको कारवाही भोग्नुपर्छ, संविधानमै छ नि त यो कुरो त। तर यस्तो चिज नगर भनेर म पहिलेदेखि भन्थेँ होइन, त्यही भएर म किशोर खतिवडाको समर्थनमा भएको हो। तर आज आएर उसले होइन आफ्नो गल्ती महसुस गर्यो, किशोर खतिवडासँग एकदम माफी माग्यो। धेरै दिनदेखि उहाँ ठुस्स परेर त इन्टरभ्यू दिएर देख्थेँ होइन,
हो,
आथा था भने जस्तो टाइपको हुन्थ्यो। आज एकदम हँसिलो रूपमा देख्न पाउँदा होइन, फेरि लक्ष्मीसँग अलिकति म एट्याचमेन्ट कसरी छु भने होइन, उसले सुरुदेखि मलाई दाइ भन्थ्यो, म उसलाई बहिनी नै भन्थेँ।
विभिन्न
र योपालि तिहारमा उसले मलाई टिका लाउँछु नि भनेको थियो मलाई।
तपाईँको सम्बन्ध त पहिले रहेछ नि त लक्ष्मीसँग, थाहा रहेछ नि।
छैन, यो यही पछि हो, यसपछि हो, किनभने बिचमा कुरा आयो नि त, किशोर खतिवडाको गर्लफ्रेन्ड अब जयकिशनले उडाउने भयो भनेर कति आछ नि त, न्युजमै आछ, कति अनलाइन न्युजहरूमा आछ, मैले आफूले हेर्न पाएँ।
यो पालि चाहिँ यही पछि मात्रै हो।
अनि त्यो ताका किशोर खतिवडाका वरिपरिका मान्छेले मलाई त्यही भनिरहेको थिए, किशोर खतिवडाको गर्लफ्रेन्ड उडाउने भयो भने, जब कि त्यो छँदै थिएन। मैले त्यो बेला लाइभमा आएर पनि भनेको थिएँ, दुईचोटि एबोर्सन गरिसक्यो भन्छ, तेस्रो बच्चा पेटमा छ भन्छ, छ भनेर भन्छ, त्यस्तो मान्छेलाई म उडाउन जान्छु होला त, मैले अरू कोही पाउँदैन र होइन।
अहिले छ भनेको छ,
अनि अब तेस्रो बच्चाको कुरा पनि हिजो अर्को एउटा भिडियो हेरेको थिएँ, डक्टरले छैन भनिसक्यो।
कन्फर्म भयो यो कुरा भनिदिनुहोस्, वास्तविकता भनिदिनुहोस्।
डक्टरले भनेपछि कन्फर्मै त हो।
यो कुरा बाहिर अझै पनि क्लियर छैन,
मैले त भिडियो हेरेर थाहा भयो, डक्टरले चाहिँ सिधै भनेको छ उहाँको पेटमा बच्चा देखेको छैन भनेर, छैन भनेर।
अहिले छैन।
तर डक्टर नभए बेला उहाँले इन्टरभ्यूमा के भन्नुभएको छ भने होइन एकचोटि फेरि चेक गर्नुपर्छ भनेको छ अरे भन्ने कुरा पनि गर्नुभएको छ। यो दोधारे कुरा हो, यो दुई जिब्रे कुरा मलाई मन पर्दैन। डक्टरले छैन भनेको छ। अब मेरो भनाइ के हो भने होइन, तेस्रो बच्चा छ कि भन्ने शङ्का थियो, त्यसको भविष्य के होला भन्ने पनि थियो। मैले लक्ष्मी खताललाई भनेको थिएँ, यदि तिमीहरूलाई त्यो बच्चा घाँडो हुन्छ भने त्यो बच्चा मलाई दियो पनि भनेको थिएँ, मैले भनेको छु, भनेको थिएँ होइन।
त्यो कुरासम्म तपाईँले घोषणा गरेको हो?
अब त्यो तेस्रो बच्चा छैन भनेपछि त्यो खुसीकै कुरा हो। अब तेस्रो बच्चा नै छैन, लक्ष्मी खतालले माफी पनि मागिसक्नुभयो, उहाँले आफ्नो गल्ती स्वीकारिसक्नुभयो भने अब यो केस अब धेरै नउचाल्दै ठिक हुन्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन, केस उचालिएको होइन, अझै पनि तपाईँको चाहिँ बच्चाको कुरामा यो वास्तविकता प्रमाण किशोरजी र लक्ष्मीजी तपाईँ भएर अथवा चाहिँ जनसमुदाय भएर महिलाका कुरा, दलितका कुरा, जातका कुरा हजुरले गर्नुभयो, क्लियर नभएसम्म त केही समयपछि बच्चाका कुरा फेरि आउलान्, फेरि दुईजनासँग बसेर फेरि बच्चा फेरि यस्तै समस्या आउला।
ठिक छ,
यी कुराहरूमा त क्लियरली तपाईँ यस्तो न्यायालयको अदालती हुनुभएको छ, कम प्रमाणित त गर्नु पऱ्यो नि, त्यत्तिकै छोडेर कुरा होइन।
ठिक छ, प्रमाणित अब डक्टरले हिजो गरिसक्नु भएको छैन भनेर होइन,
दुईजनाको सम्बन्धमा कि त अब एउटा चाहिँ तर कि त बिहे गर्छु भन्ने कुरा यत्रो नाटक भयो, तपाईँ भने जस्तै नौटङ्की भए कि होइन भनेदेखि छुट्टिनु पऱ्यो, कि त हो भनेदेखि क्लोज हुनु पऱ्यो।
मिल्नु पर्यो।
त्यो कुरामा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
मेरो भनाइ पनि त्यही हो।
अझै पनि त सिरियसपन त छ नि त।
मैले मिडियामा आउनुभन्दा अगाडि नै यही गर्नु खोजेको थिएँ। मिडियामा उहाँ लक्ष्मी खताल आइसकेपछि नि यही प्रयास गरेको थिएँ। अनि त्यसपछि लक्ष्मी खताल कन्भिन्स पनि हुनुभएको थियो। उहाँले मलाई के भने किशोरलाई ठिक छ किशोर तपाईँ र म बसौँ, हामी तिनजना बसौँ, अनि तिमी अब बिहा गर्छौ कि छुट्टिन्छौ भन्दा अब यसरी त हामी बस्न सक्दैनौँ होला, म छुट्टिन्छु दाइ पनि भनेको थिएँ होइन लक्ष्मीले।
किशोरले, लक्ष्मीले,
ल ठिक छ, छुटे पनि हात मिलाएर अङ्गमाल गरेर होइन एउटा सौहार्दपूर्ण वातावरणमै तिमीहरू छुट्यौ भन्दा लक्ष्मी खताल ओके भएको थियो।
हो,
भोलिपल्ट भद्रकालीमा बिहा भएको भिडियो पो हेर्छु म त। अनि यो नाटकै हो नौटङ्की हो, म अब यो केसमा पर्दिनँ भनेर मैले सबैले अब त्यो कोहीले कसलाई उचाल्ने होला, कोहीले कसलाई उचाल्ने होला, किशोर खतिवडालाई उचाल्ने एउटा ग्याङ होला, लक्ष्मी खताललाई उचाल्ने एउटा ग्याङ होला, म त सबै मिलोस् भन्ने त हुँदैन नि।
यो नाटक गर्यो कसले? त्यसो भएदेखि कसले गर्यो नाटक?
तर उनीहरू नमिला ठिकै छ, हामीलाई त फाइदै हुन्छ। हाम्रो युट्युबरलाई चाहिँ म त हालिरहन्छु।
तर उचाल्ने युट्युबमा हाल्ने भन्दा नि तपाईँ पनि चलचित्रको जनतालाई विविध किसिमका शिक्षाप्रद कुराहरू दिने एउटा चाहिँ नायक चाहिँ चलचित्रकर्मी किशोरजीका कुरा त्यस्तै छन्। चलचित्र क्षेत्रमा त अनि यस्तै समस्या आयो भने त कसको विश्वास गर्ने त? तपाईँलाई पछि पर्न सक्ला यस्ता कुरा। यी कुरा त तपाईँले पनि कुराहरू न्याय र अन्याय छुट्याउनु पर्न सक्नु पऱ्यो नि।
होइन घटना त छ नि, घट्छन् होइन। जस्तै यहाँ अब दुईवटा यो केसमा पनि त होइन, किशोर खतिवडा चलचित्र क्षेत्रको भयो, यो कारण अब हिरो भएपछि अलिकति हाइलाइट भइ नै हाल्छ।
एक्सपोज हुन्छ।
तर त लक्ष्मी खतालजी त कुनै कलाकार होइन नि त, सर्वसाधारणको गल्ती त हुँदो रहेछ नि त।
हो
एकतिर कलाकार छ भने अर्कोतिर नन कलाकार छ, नन आर्टिस्ट छ भनेपछि
हो हो
सर्वसाधारणबाट पनि गल्ती हुन्छ, कलाकारबाट पनि गल्ती हुन्छ। यही त हो नि। अब अहिले कामसाम केही छैन, यो लकडाउन पछि फिल्महरू पनि त्यति सुटिङ भएको छैन। एउटा मै मात्र भाग्यमानी मान्छे हो जसले लकडाउनको बेला पनि 32वटा फिल्म साइन गरेँ होइन, 13वटा फिल्मको सुटिङमै सिद्धाइसकेँ। अहिले यही केसले गर्दाखेरि अब 2 हप्ता मैले सुटिङ रोकाएको छु, अझ 20-22वटा फिल्म अझ सुटिङ गर्न बाँकी छ। सबैको त भाग्य हुँदैन नि त। अनि कति कलाकारले 50 लाख लिन्छन्, कोहीले 30 लाख लिन्छु भन्छ, कोहीले 20 लाख लिन्छु भन्छ, सबैले त्यो रेट पाउँदैन। अनि विशेष गरी काठमाडौँ बाहिरको कलाकारहरूलाई त गाह्रो हुन्छ। के गर्ने भन्दा यस्तो यस्तै अनि नाटक नौटङ्की हुँदै जान्छ।
अनि यो केसमा लक्ष्मीजीले मेरो यति धेरै पैसा सकिएको छ उहाँका लागि, उहाँ यस्तो अवस्थामा आर्थिक रूपमा कमजोर हुनुहुन्थ्यो, मैले यत्रो गरेँ तर म अहिले आएर बिहा बनाउनु हो भन्ने कुरादेखि लिएर बेहुली हुँदाखेरिको कुरालाई रिसर्च गर्ने हो भनेदेखि उहाँलाई उचाल्दैमा यति धेरै उचालिन सक्ने कुरा हो र भने कि के रहेछ?
तर एउटा कुरो कुनै पनि चिज भन्दैमा त्यो प्रमाणित हुँदैन। भन्नकै लागि हो भन्ने हो भने त किशोर खतिवडा पनि त्यत्रो फिल्म खेलिरहेको छ नि त, उसले नि मेरो हरेक फिल्मको पैसा मैले उसलाई दिएको थिएँ, उसले मेरो खाइदियो नि भन्न सक्छ नि त होइन। तर किशोर खतिवडाले भने होइन। अनि किशोर खतिवडाले एउटा इमान्दारिता कहाँ देखाइदियो भने होइन, जुन मोबाइल टिभीको लास्ट भिडियोमा उनीहरू दुईजना बसेको छ नि, त्यहाँ के सहमति भएको थियो नि, लक्ष्मीले किशोरको बारेमा नबोल्ने, किशोरले लक्ष्मीको बारेमा नबोल्ने, त्यो सहमति भएको थियो। लक्ष्मी खतालले बोलिरहनु भएको छ।
हो हो
किशोर खतिवडालाई दिनमा 2000 कल जान्छ, मलाई थाहा छ।
हो, त्यो त स्योर हो।
मलाई 200-300 कल आउँछ भने किशोर खतिवडालाई कति जान्छ होला। तर उहाँले होइन सबलाई के भन्नुभएको छ भने होइन, हाम्रो सहमतिमा हामीले एकअर्काको बारेमा नबोल्ने भनेको छ, म त्यो बाचा तोड्न सक्दिनँ, म आउँदिनँ भन्नुभएको छ।
तर बाचा लक्ष्मीले किन तोड्नु भयो?
त्यहाँ पनि त उचाल्ने होला नि त। त्यही त
अब यो केसलाई फेरि जनता सामु सबै मिडियालाई प्रस्तुत गरेर प्रेसमिट गरेर वास्तविकता के हो तपाईँले गराउनु पर्दैन?
मैले त हरेकचोटि हरेक दिन गरिदिरहेको छु, तिमीलाई दुईचोटि तिनचोटि मोबाइल टिभीमा दिएको छु।
होइन, अब क्लियर अब जस्तै आज उहाँले गल्ती महसुस गर्नुभयो, किशोरजीको पनि अब आउनु होला हो,
मलाई त खुसी लाग्यो, लक्ष्मी गदालले त्यो कुरा भनेपछि मलाई एकदमै खुसी लाग्यो। अब चाहिँ यिनीहरू मिल्छ कि भन्ने लाग्यो होइन। अब उनीहरू मिले पनि
मिल्नु भनेको सँग मिल्ने कि अब दुईतिर कुरा नगर्ने छुटेर बस्ने के हो खास?
दुईवटामा एउटा हुनुपर्ने चिज एउटै हो, त्यही हो, दुइटै हो कि उनीहरू अब एकदम मनैदेखि त्यो भित्र रिस इबी केही नराखेर मनैदेखि मिल्नु पऱ्यो कि चाहिँ होइन भने होइन, यो पछि पनि फेरि मिडियाको गर्नुपर्ने सिचुएसन आउने हो भने छुटेर एकअर्का हात मिलाउने छुट्टिने, मेरो त भनाइ यति नै हो।
जस्तै यो केसमा तपाईँ आफूलाई पनि समस्या भयो, यो विविध कुरा मिलाउने कुरामा ह्याङ भयो, त्यत्रो घन्टौँका भिडियोलाई मिलाउनु पर्ने अवस्था आयो, जनताले विविध कुरा खोजी, तपाईँ चाहिँ यही कुरा बिचमा किन आयो भन्ने कुरा पनि आए। यो कुराको लागि अब किशोरजी अहिले हस्पिटलमै हुनुहुन्छ होला सायद, होइन?
होइन, अहिले एकजना साथी कहाँ हुनुहुन्छ, उहाँको चेकअप भइरहेछ, अनि आजै मोबाइल अफ छ, मलाई थाहा छैन।
त्यो अवस्थामा उहाँको ज्यान तलमाथि हुने अवस्था हुँदाखेरि चलचित्र सङ्घले अथवा चलचित्र सङ्घ उसले आत्महत्यासम्म कुरा आउँदाखेरि त यसबारेमा केही कुरा आएन, हुनुपर्थ्यो के?
हुनु पर्थ्यो, किनभने किशोर खतिवडा मैले भनिहालेँ होइन, एउटा ए लिस्टेड कलाकार नै हो, ए ग्रेडमै पर्ने कलाकार हो।
जस्तै कसैको कारणबाट कसैको आत्महत्यासम्म हुन्छ हुन सक्ने कुरा आउँछ र इनकेस भयो भने
त्यही त यो केस यति ठुलो भइसकेको छ अहिले होइन, मलाई त जहाँसम्म लाग्छ चलचित्र विकास बोर्ड नै यसमा आउनुपर्छ कि अब कलाकारसँग आउनु पऱ्यो, निर्मातासँग आउनु पऱ्यो, अथवा निर्देशक समाज आउनु पऱ्यो। अझ मैले त भन्छु होइन, हाम्रो सबैभन्दा ठुलो संस्था भनेको चलचित्र क्षेत्रको चलचित्र विकास बोर्ड हो। हाम्रो अध्यक्ष दयाराम दाहालजीले यो केसमा अब हस्तक्षेप गर्ने बेला आइसकेको छ। तपाईँले भने जस्तै कसैलाई लक्ष्मीलाई पनि नहोस्, किशोरलाई पनि नहोस्, केस भइहाल्यो भने।
नहोस्।
तर यहाँ सबै गर्दैनन् क्या। मैले केही समय अगाडि मोबाइल टिभीमा केही ठगहरूको पोल खोलेको थिएँ, तपाईँले हेर्नुभयो कि भएन? एउटा मोहलान पारी भन्ने फिल्म बनाउँछु भनेर एउटा लक्ष्मी नानु भन्ने विदेशमा बस्ने एउटा कामदारको पैसा लाखौँ रुपियाँ 10 लाखको एग्रिमेन्ट भएको थियो, कयौँ पैसा खाइयो पनि थिएँ, त्यो पोल खोल्दा थिएँ। अर्को केसमा एउटा प्रेमपुञ्ज भन्ने फिल्ममा बाल कलाकार खेलाउँछु भनेर एउटा सीता सापकोटाको छोरीलाई खेलाउँछु भनेर सीता सापकोटा छ, त्यहाँनिर 10 लाखको कारोबार भयो, खै कति लाखौँ रुपियाँ त्यहाँनिर डिल भइसक्यो, त्यो पनि मैले पोल खोलिदिएँ। मैले यो बारेमा नि कलाकार सङ्घमा नि लिखित निवेदन दिएको छु, वकिललाई लेख्न लगाएर फेरि पहिले त्यही बेला, अनि चलचित्र विकास बोर्डमा नि दिएको छु, निर्माता सङ्घमा नि दिएको छु, टेकु परिषदमा नि दिएँ।
अहिले पनि
अरू यो सङ्घ संस्थाहरूले केही पनि गरेन। टेकु परिषदले चाहिँ उनीहरूलाई बोलायो, 6 जनाको नाममा मुद्दा हालेको थिएँ मैले, 6 जनामा 2 जना आउँदै आएन, 4 जना आए। अनि त्यो प्रहरीहरूले मलाई हात जोडेर माफी माग्न लगाइदियो, उनीहरू 4 जनालाई खुट्टा ढोग्न लगाइदियो, उनीहरू रोए एकछिन सिद्धियो। भने मतलब यहाँ ठगी गर्ने, ठग भनेको ठग हो नि त। मैले तपाईँसँग पैसा ठगेँ अनि चौकीमा मलाई तपाईँले लानुभयो, मैले माफी माग्दियो भने मलाई छोड्ने त?
हो, अहिलेको केस त्यही हो नि लक्ष्मीको कुरा
अहिले पनि त्यही भइरहेको छ, जस्तै होइन कलाकार सङ्घमा नि लक्ष्मी गदालले निवेदन दिनुभएको छ अरे।
हो, दिएको हो हो
अनि त्यहाँ मैले त्यो भिडियो हेरे अनुसार, मैले भिडियोमै हेरेँ, किशोर खतिवडा यहाँ के अरे सङ्घमा सदस्य हुनुहुन्न भन्ने कुरा आएको थियो। सदस्य हुनैपर्छ भन्ने छैन नि त, कलाकार त हो नि त होइन, कलाकार हो नि त।
हो त, जनताले निर्णय गर्ने कुरा हो।
कुनै पनि सङ्घ संस्थामा बस्नै पर्छ भने कसैले बाध्य गराउन सक्दैन र कोही बस्नै पर्छ भने जरुरी पनि छैन। म त लाइफ मेम्बरै छु होइन, म कलाकारसँग पनि छु, म निर्मातासँग पनि छु, म निर्देशक समाजमा पनि छु, म हरेक ठाउँमा छु। कसैलाई बस्न मन लाग्दैन, त्यो त उहाँहरूको आफ्नो इच्छा कुरो हो नि। तपाईँ काङ्ग्रेस होला अरे होइन, तपाईँले मलाई आएर त काङ्ग्रेसको सदस्य बन्नै पर्छ भने तपाईँले मलाई फोर्स गर्न सक्नुहुन्छ? हुन्न नि।
सक्दैन।
उहाँ कम्युनिस्ट हुनु पऱ्यो, उहाँले चाहिन्छ नि त कम्युनिस्टमा म सदस्यता लिनै पर्छ भने उहाँले भन्न पाउनुहुन्छ? पाउनुहुन्न नि। मलाई मन लाग्यो भने म काङ्ग्रेसको सदस्य लिन्छु, मलाई मन लाग्यो भने कम्युनिस्टको सदस्य लिन्छु, अथवा मलाई राजा मन पऱ्यो भने म राजावादीतिर जान सक्छु। त्यो त मेरो आफ्नो व्यक्तिगत धारणा हो। तर किशोर खतिवडा कलाकार सङ्घमा सदस्य भए पनि नभए पनि ऊ एउटा एक ग्रेडको कलाकार हो, कुनै बेलाको स्टार हो, स्टार हो।
यो वास्तविकता हो।
किशोर खतिवडाको नाममा धेरै फिल्म चलेको पनि छ होइन।
हो
अब अहिले आएर अब अहिले लकडाउन कहिले के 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 भएर अहिले सबैको हालत यही छ होइन।
ओके।
त्यो तलमाथि कलाकारको जीवनमा भइ नै हाल्छ भने किशोर खतिवडा कलाकार यदि हो भने होइन, अब चलचित्र विकास बोर्डले यसमा अब आउनु जरुरी छ। र अब लक्ष्मी गदालले पनि आँखा खोलिसकेको छ। म त लक्ष्मी बहिनीलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु होइन। कसैले उचाल्यो भन्दैमा उचालिने होइन, आफ्नो एउटा डिसिजन गर्न सक्ने आफ्नो निर्णय हुन्छ नि। आज एउटा ऊ भन्यो के अरे पत्रकारले के सोधेको छ, तपाईँ किशोर खतिवडा जेल गएको हेर्न सक्नुहुन्छ? अँ म सक्दिनँ भन्नुभएको थियो। त्यो कुरो मलाई माया गर्छु, यही कुरा मलाई पनि भन्नुभएको थियो।
अत्याधिक माया गर्छु भन्नुभएको छ।
हो तिमीले माया गर्छु किशोर खतिवडालाई जेल गएको हेर्न सक्दिनँ भन्छौ भने अब किन यो नाटक गरिरहेको छौ, अब छोडिदेऊ ल दाइ, त्यसो भए भोलि हामी तिनजना भेट्ने, अब हामी अब सहमतिमा छोड्छु भनेर भने मान्छे भोलिपल्ट बेहुली बनिरहेको छ नि, त्यसपछि पाक भन्ने जस्तो लाग्यो मलाई दाइ, रिस उठ्यो।
हो। बेहुली।
अनि त्यसपछि यो नाटक रहेछ भने अब यो नाटक र नौटङ्कीको पर्दाफास गर्नुपर्छ भनेर म लागिरहेको।
ओके, अन्तिममा हजुरले वास्तविकता कुरा नडराइकन यसरी भन्ने किसिमका मुद्दा उठाएर क्लियरिफिकेसन गरिरहने क्रममा चलचित्र क्षेत्रमा प्रायः केही कुरा दोहोरिराख्ने हुन्छन्। अब यस्तो दोहोरियो कि किशोरजी पनि हाम्रो छवि ओझाजीसँगै धेरै काम गर्नुभएको, त्यो सँगसँगै शिल्पा पोखरेलका कुरा छन् र अहिले शिल्पा पोखरेल र छविजीको जब फेरि विवाद उत्पन्न भएको छ, यो कुरा धेरै जटिल अवस्थामा स्थिति आउने अवस्था छ, तपाईँले अनुसन्धान गर्नुभएको होला। यो कुरामा छविजीले के भन्नु भने मलाई शिल्पाजीले चाहिँ घर न घाटको बनाउनु भयो, बरु टेबल टक गरौँ, अझै पनि श्रीमान श्रीमती भएर बस्न सकिन्छ, तपाईँ आउनुहोस् भनेर आग्रह गर्नुभयो।
हेरेको थिएँ मैले,
तर हाम्रो चर्चित रङ्गपत्रकार प्रकाश सुवेदीजीले चाहिँ शिल्पाजीका विविध कुराहरू ल्याएर मलाई बदनाम गर्यो भनेर शिल्पाजीले एपी1 टिभीमा गएर मुद्दा हालेर त्यो कार्यक्रम सबै निलम्बित पार्ने अवस्था पार्नु।
निलम्बित भएको छ।
यो सिचुएसनलाई के भन्छु? तर प्रकाशजी म छोड्दिनँ, म आफ्ना कुरा ल्याउँछु, यसका अझै प्रमाण ल्याउँछु भन्नुभयो। यो कुराले त निकै मूर्त रूप लियो नि त,
प्रकाश सुवेदीले जे काम गर्नुभएको छ त्यो उहाँको पत्रकारिताको धर्म हो, होइन?
वास्तविकता हो।
वास्तविकता म केही पनि बोल्दिनँ। जस्तै उहाँले ल्याउनु भयो, केही चिज उहाँले भेटाउनु भयो होला र ल्याउनु भयो। यदि होइन हावातालमा भनेको छ भने पत्रकारको हो भन्दैमा पत्रकारको सही भयो भने भन्न सकिँदैन। अब यसमा त इन्भेस्टिगेसन हुनु पऱ्यो। यदि प्रकाश सुवेदीले त्यो कुरा साँच्चीकै घटना हो भने होइन उहाँले ल्याउनु पाउनुपर्छ, चाहे जोसुकै होस्। मेरो बारेमा केही आउँछ भने मैले त्यसमा होइन मुद्दा हाल्न जाने त्यो म चाहिँ गर्दिनँ।
तपाईँकै आउनु सक्छ पर्सि होइन?
अब म त्यही त मेरो बारेमा आयो भने होइन, जस्तै होइन यदि मेरो गल्ती छ कि छैन, यदि मेरो गल्ती छ भने म माफी मागिदिन्छु, यदि मेरो गल्ती छैन र हावामा ल्याएछ भने त म त्यहाँ गएर जान्छु, मुद्दामा जान्छु कि अथवा केमा जान्छु होइन, त्यो म पनि जान्छु। अनि यसमा म होइन यो अदालतमा विचाराधीन केस हो नि त, त्यो कारणले गर्दा हामीले यसमा बोल्न मिल्दैन। जस्तै प्रकाश सुवेदीको दुईवटा कार्यक्रम के अरे ग्ल्यामर गफ र रजतपट निलम्बन भयो, बाहिर होला, त्यो भएर नै अदालतमा भएको कुरो बोल्न मिल्दैन।
रजतपट भयो।
तर होइन जति पनि जनताहरूले यो केसलाई निहालिरहनु भएको छ नि, गल्ती कसको हो सबलाई थाहा छ, को गल्ती हो को दोषी हो होइन, कसले नाटक गरिरहेछ कसले नौटङ्की गरिरहेछ, नेपाली जनता नबुझ्ने छैन कि, उहाँहरू सबलाई थाहा छ। त्यो कमेन्ट हेर्दा पनि थाहा हुन्छ
तर प्रकाशजीको कामलाई तपाईँ सपोर्टै गर्नुहुन्छ।
होइन। पत्रकारले हरेक चिज ल्याउनुपर्छ कि, म त त्यही भन्छु, जसले राम्रो कामको नि तारिफ गर्नुपर्छ। तर कति पत्रकार चाहिँ कस्तो हुन्छन् भने होइन, कसरी हुन्छ त्यो नेगेटिभ कुरा मात्र खोज्ने, त्यो पनि गर्नु हुँदैन कसैले। पोजिटिभ कुरा पनि आउनुपर्छ, तारिफ गर्नुपर्छ र नेगेटिभ काम छ भने त्यसको पनि उजागर गरिदिनुपर्छ, ताकि अर्को मान्छेले त्यस्तो काम नगरोस्। यो किशोर खतिवडा लक्ष्मीको केसले गर्दा पनि होइन धेरै कलाकार अब सचेत हुन्छन्। कति कति मेरा साथीहरू छन् होइन, कतिको गर्लफ्रेन्डहरूसँग अलिकति ऊ भइरहेको थियो क्या, मनमुटाव भइरहेको थियो, उनीहरू मिलिसके।
धेरै छ।
रियलमा नाम त भन्दिनँ है,
भित्रभित्र अहिले यसले त ठुलो पो जनचेतना गराएछ त।
हो त अब म नाम भन्दिनँ, चर्चित चर्चित मान्छेहरू हुनुहुन्छ, चाहे नायिका हो चाहे नायक हो, मलाई फोन गर्छ कि यस्तो केस आयो भने त हाम्रो नि हाल्छ होला है जय भनेर सोध्छ कि मलाई। किशोरको त हाल्यो भने तिमीलाई छोड्छु र भन्दै थियो मलाई। अनि एकजना त होइन अहिले तपाईँले मलाई भेट्नुभन्दा अगाडि मैसँग हुनुहुन्थ्यो भर्खरै, अनि आएर यसो यसो छ यार है, म त अब मिल्न पऱ्यो है भनेर भने, मेरो अगाडि फोन गर भने एकजना चर्चित नायक हो, उसको गर्लफ्रेन्डलाई म चिन्छु कि, अनि फोन धेरै पछि फोन गरेर छ, कहाँबाट सम्झिस् किशोर खतिवडा लक्ष्मी गदालको केस आएपछि तर्स्या हो भनेर भने।
ओके।
हाँसिरहेको छु भर्खरकै कुरो हो कि, अनि मलाई हाँस उठ्यो।
ओके।
अनि होइन त्यसो होइन, मलाई त अलिअलि त त्यो पनि हो, मलाई अलिअलि गिल्टी फिल भयो, सरी है, हामी चाहिँ त्यसो नगरौँ मिलेर बसौँ भन्यो। त्यो पनि एउटा जनचेतना हो नि त, मलाई राम्रो लाग्छ।
ओहो, ठिक छ।
अनि के सबले भन्छ नि किशोर खतिवडा अब यो केसबाट तल झर्ला कि माइनस होला कि, हुँदैन हुँदैन हुँदैन।
हो, अन्तिममा भनिदिनुहोस् त अब के?
किनभने म नेपाली जनताहरू बुझ्ने छन्, बुझ्छ कि छन्। झन् आजको लक्ष्मी गदालको इन्टरभ्यूबाट किशोर खतिवडा एकैचोटि माथि पुग्यो, अब एकदम हाइपमा पुगिहाल्यो। उहाँले आफैले स्वीकार्नु भयो नि त, मलाई कसैले उचालेको थियो, मेरोबाट गल्ती भयो, मबाट भुल भयो, किशोर खतिवडासँग म माफी माग्छु भनेर हातै जोडेर माफी माग्नुभयो। त्यसपछि किशोर खतिवडा अझ हाइपमा पुग्यो। हिजो अस्तिको मैले हेर्नु न कमेन्टमा 75-25 छ, 75ले किशोर खतिवडालाई समर्थन गरिरहेछ। किशोर खतिवडा झन् अझ हाइपमा पुग्छ। अहिले लकडाउनमा धेरै भएको थियो, उहाँको फिल्म नआएको, यो केसले गर्दा फेरि चर्चित बनाइदियो।
फिल्म चल्ने भयो।
अहिले सबै युट्युबको पहिला पहिला फिल्म हाल्ने युट्युब हुन्छ नि, उहाँले मलाई फोन गर्नुहुन्छ कि जय किशनजी यो केसले त हाम्रो फिल्मको पहिला पहिलाको फिल्मको यो भ्यू त वात्तै वात्तै बढेर लाखौँ लाख बढेर किशोर खतिवडाको जति पनि फिल्म छ नि सबको टिकटकमा त पैसा आउँदैन, युट्युबमा त पैसा आयो नि त, फिल्मको हरेक फिल्मको होइन लाखौँ लाख भ्युज बढेर के भनेपछि किशोर खतिवडा कहाँबाट माइनस हुन्छ?
टिकटकमा भाइरल।
हुँदैन। कसैले के आरोप लगायो भन्दैमा पहिला प्रमाणित हुनुपर्छ, प्रमाणित भयो भने गलत हो। तर प्रमाणितै नभइकन यहाँ चाहिँ फेरि कमेन्टमा के भन्ने चलन छ भने कुरै नबुझिकन, पहिला मैले पनि कति गाली खाएँ नि त, मैले किशोर खतिवडाको सपोर्ट लिँदाखेरि।
हो।
अब लक्ष्मी खनालको आजको इन्टरभ्यू हेरेर के भन्नुहुन्छ त मलाई र किशोर खतिवडालाई? मेरो गल्ती रहेछ त, मैले त राम्रो होस् भनेर खोजिरहेको थिएँ नि त। किशोर खतिवडाको यो केसमा लक्ष्मी खनाल आफैले यो भिडियो कसले हेर्नु भएको छ हेर्नु होला, अब के भन्नुहुन्छ यसमा? गल्ती कसको रहेछ, कसले के रहेछ, आखिर यो नाटक नौटङ्की के हो? अब त बुझ्यो नि त मान्छेले।
हो।
अब म त होइन जहिले पनि सत्यको साथ दिने हो, चाहे जोसुकै मेरो साथी होस्, मेरो आफन्तहरू होस् होइन, राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। जस्तै केही समय अगाडि महानायकको केसमा पनि त सबै दाइले अर्को नायक भन्थ्यो, मैले अर्को नायक भन्थेँ, दाइले जे भन्यो त्यही भन्नु हिँड्ने मान्छे त होइन नि म, होइन?
हो। होइन,
आफूलाई जे सही लाग्यो त्यही भन्ने, महानायक भनेर राजेश हमाल नै हो।
सहीलाई सही, गलतलाई गलत छुट्याएर कुरा
कसैले होइन भनेर हुन्छ र? करोडौँ जनताले भनिरहेको हुन्छ, भनिरहेछन्, स्वीकारिसक्यो होइन राजेश हमाल महानायक भनेर। अनि दुई चारजना मान्छेले त्यो भन्दैमा राजेश हमाल महानायक नहुने के पनि होइन।
भन्नु।
मैले एउटा लाइभमा भन्दा पनि थिएँ, एउटा फेसबुक लाइभमा होइन, अहिलेका नयाँ हुन्छ नि त्यो भर्खर भर्खर दुई चारवटा फिल्म बनाएका, अनि एउटा फिल्म के चलायो हुँदैन, राजेश हमाल हुइज राजेश हमाल भनेर हिँड्छन् होइन। उहाँहरूलाई अनि मैले कतिको इन्टरभ्यू हेरेको छु कि निर्देशक होस्, कलाकार होस् होइन, नायक नायिका सबै के राजेश हमालले कुन चाहिँ फिल्म हिट दिएको छ भन्छ ल। मैले अस्ति लाइभमा, मैले फेसबुक लाइभ तपाईँले हेर्नु लाखौँले हेर्नु भएको छ फेसबुक लाइभमा होइन, राजेश हमालको सुपर हिट फिल्म होइन, म त्यत्तिकै जिस्केर लाइभ गरेर होइन, गन्दा गन्दा होइन, मैले 70-80वटा गन्दैछु।
हो।
अनि त्यहाँ कमेन्ट आयो दर्शकहरूले, अरूले सम्झाउँथ्यो देउता ऊ भन्दै होइन, शङ्कर भन्दै, कोहीले के अरे पृथ्वी, सब सम्झाउँदा सम्झाउँदा होइन 150-200वटा फिल्म हामीले हिट फिल्म त्यो बेला गन्यौँ कि राजेश हमाल सुपर हिट भएको फिल्म कसले भने राजेश हमालको फिल्म चलाएन भनेर। उनीहरूले त्यो अहिले जुन खोक्ने जुन त्यो नयाँ निर्माता निर्देशक अथवा कलाकारहरू हुनुहुन्छ नि, राजेश हमालले जति एउटा हिट फिल्म दियो नि उनीहरू त्यति दिन भएको छैन होला क्या, के त्यति हप्ता भएको छैन होला, त्यति महिना भएको छैन होला। उहाँलाई खोकेर मतलब छैन क्या, त्यही म त जे चिज सही हो त्यसलाई सही भन्ने हो, केही पनि छैन।
ओके, अन्तिममा केही छ भन्नुपर्ने?
अब यो म त त्यही भन्छु होइन, अब लक्ष्मी खनालजीलाई फेरि पनि बधाई धन्यवाद होइन, उहाँले ढिलै भए पनि उहाँले होइन गल्ती स्वीकार्नुभयो, आफ्नो गल्ती स्वीकार्नुभयो, उहाँलाई धन्यवाद दिनैपर्छ।
आफ्नो गल्ती स्वीकार्नु भएको हो?
किन गल्ती स्वीकार्नु भने धेरै ठुलो कुरा हो होइन, माफी माग्नु त्योभन्दा ठुलो कुरा हो। अब किशोर खतिवडा उहाँहरू दुईजना बस्नुहोस् होइन, उचाल्ने पछार्ने मान्छेलाई नराख्नुहोस् होइन। अझ मैले भने मान्नुहोस् भने दुईजना मात्रै बस्नुहोस्, दुईजना बसेर सल्टाउनुहोस् यो केसलाई। अब चर्चा भइरहने मन छ भने चर्चा भइरहनुहोस्, हामी पनि हालिरहन्छौँ, भिडियो गइरहेछ, हामीले नेपाललाई नै फाइदा भइरहेछ। किन त के कारणले अमेरिकाबाट हामीले डलर त झारिरहेछौँ नि होइन।
हो।
त्यही हो, सकेसम्म मिल्नुहोस् नमिल्नु पनि हामी हालिरहन्छौँ, यस्तै हो।
ओके, हस्, ओके, हस्, thank you very much समयको लागि, thank you.
धन्यवाद।